हेरेको थिएँ उहाँलाई। त्यस्तोहरूमा चाहिँ हामीलाई चाहिँदैन है, कसैले हामीलाई राम्रो भन्नु पर्दैन, हामी नराम्रै भएर अगाडि बढ्ने हो कि, थाहा छ नि। तर सही गर्ने हो, नराम्रै भएर अगाडि बढ्ने हो।
हो लेजेन्ड ब्रो हो।
हामीलाई कसैको त्यो राम्रो सिम्प्याथीहरू त्यो हामीलाई वा वा भन्नुपर्ने जरुरत छैन हामीलाई, हामी यत्तिकै ठिक छ। हामीलाई हिजोको दिनमा कसले के हो मान्छेले चिनेको छ, बुझ्ने मान्छेले बुझेको छ, भिडियो बनाएर भिडियो पनि बनाउनु पर्दैन क्या यार। बुझ्ने मान्छेले मन थियो भन्छ, किन भिडियो बनाउनु पर्दैन होइन र? बुझ्ने मान्छेले चिनेको छ, जान्ने मान्छेले जानेको छ, किन भिडियो म किन म यस्तो म त्यस्तो भनेर जतै राख्नु पर्दैन क्या। त्यस्तो चाहिँ मलाई मन पर्दैन है। म चाहिँ त्यो खालको मान्छे हो कि को के सही हो के गलत हो त्यति मात्र हो। कसैलाई जस्तै अब यता घुस खुवाए जस्तो मेरो मैले चिनेको मलाई आएर यो भन्यो त्यो भन्यो, मैले हामी कसैले भनेको पनि मान्दैन है। सरी फर that, मानेको होइन। उसले जुन रियलाइज गर्यो त्यही कुराको लागि बेलुका आएर चाहिँ उसले रियलाइज गर्यो, एउटा सरी यस्तो आफ्नो फेसमा देखायो, त्यही भएर भोलि राखेर ठोक्छु फेरि मैले, मुड बिग्रियो भने। त्यस्तो होइन हामीलाई, त्यस्तो त्यो ए कोसँग राम्रो भन्नुपर्ने नराम्रो भन्नुपर्ने तारिफ गर्नुपर्ने चाहिँदैन। तर गलतलाई गलतै भन्न सक्नुपर्छ, किनभने युज मात्र गरेको त्यसलाई, त्यो जानुकाले युज मात्र गरेको, उसले गल्ती गर्यो कि जेसुकै गल्ती भनेको गरिसकेपछि गल्ती गरेँ मैले माफ गरिदियो, माफी हुँदैन। आफ्नो मान्छेलाई चाहिँ माफी दिने रे, अरूको मान्छेले चाहिँ गल्ती गर्यो भने चाहिँ त्यसलाई बढाएर कन्टेन्ट बनाएर भ्युवर्सको लागि यो त्यो भन्दै हिँड्ने मान्छेहरू तिमीहरू भनेको थाहा छ। साँच्चै भनिदिउँ, आफूले सपोर्ट गरेको मान्छेले चाहिँ गल्ती गर्दा पनि गल्ती हुन्छ रे, अनि फेरि आफूले हेट गर्ने मान्छेलाई चाहिँ उसले गल्ती नै नगरे पनि गल्ती अलिअलि गल्ती गरे पनि त्यसलाई लम्बाइ चढाइ बनाएर कन्टेन्ट बनाएर यो बनाएर हिँड्ने खालको मान्छे चाहिँ होइन कि लेजेन्ड, त्यो मध्येमा पर्दैन, चाहे आफ्नो होस् चाहे बाहिरको होस्, सहीलाई सही पनि गलतलाई गलत पनि।
होइन क्या दाइ, त्यतिखेर हामीले जुन यो चाँदनीको केसमा मल्ललाई ल्याउँछौँ फलानालाई ल्याउँछौँ भनेर हामीले जुन कमिटमेन्ट गरेको थियौँ नि, त्यतिखेर एउटा मान्छेले भिडियो बनाएको थियो कि तँ पनि मुखको मात्र रहेछस् भन्दै त्यो एउटा साइलेन्ट के भन्नेले भिडियो बनाएको थियो नि, त्यो उसैको दिदी होइन त? हिजो उसैलाई प्रमोट गरेको होइन उसले?
ए अँ रिपोस्ट पनि गरेको थियो होला होइन, सिम्प्याथी केमा।
ए दुईजना सँगै बसेर लाइभ आएको के दाइ,
ए हो र,
दिदीभाइसँगै हो नि। यी सब ढोङ्गीहरू हो।
दिदीलाई पनि एक दिन त्यसो दिदीलाई पनि एक दिन माला लगाइदिनु पर्ने हो त हाम्रो सरस्वती उहाँलाई पनि त्यो खुब भूत चढेको छ है पुरा आयोजना नाम लिने, नाम चाहिँ किन लिनु, आफ्नो विचारहरू राख्नु न, आफ्नो विचारहरू राख्नु, आफ्नो कुराहरू राख्नु होइन। किन चाहिँ नाम नाम चाहिँ किन, मैले कहिले नाम लिएको छु? तोबा तोबा लिनु पनि हुँदैन हामीले।
त्यतिखेर त्यो साइलेन्ट भन्नेलाई मलाई साइडमा राखेर दिदीभाइ मेरो भाइ दिदी हो मेरो भाइ हो भन्दै म अझ प्रमोट गरेको होइन त त्यतिखेर?
त्यो चाहिँ कहाँ छ, त्यो मरेको जिउँदैछ कि कहाँ कहाँ एक्सपोज गर्छु भन्दै हिँड्थ्यो बिचरा भाइ, त्यो कहाँ छ आजभोलि, जिउँदैछ त्यो?
एक्सपोज गर्छु भन्दै हिजो दुनियाँ थोरै भन्दाखेरि त्यो हाम्रो भाइहरू हो नि त, तैँले त्यस किन त्यसरी भिडियो हालिस् भन त्यतिसम्म भन्न सकेन क्या। यो सब फेम खान आएकोहरू हो क्या। हामीलाई चाहिँ के थाहा हुँदैन, यिनीहरूले हेर्दैन जस्तो लाग्छ कि क्या हो।
कोही पनि बोलेन नि त्यो बेलामा, कोही पनि बोलेन कि त्यो बेलामा कोही पनि बोलेन। अहिले त्यही उता गएर रिपोस्ट गर्ने मान्छेहरू बिचरा अहिले मेरोमा आएर ट्याप ट्याप गरेर बस्छन् जिन्दगी हेर। तर चिन्ने मान्छेले चाहिँ चिनेको छ है, हाम्रो रियल सिस्टरहरूलाई रियल मान्छेहरूलाई चाहिँ रेस्पेक्ट छ होइन। तर हिजोको दिनमा उता गएर न्यु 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 गर्ने रिपोस्ट गर्ने नमुनाहरू पनि मेरो ब्रडमा आएर चाहिँ बाबु भन्दै बोलेर पनि गयो, ट्याप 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 गरेर पनि जान्छन् बिचरा। त्यही हो कि यिनीहरूको औकात भनेको, टाइमलाई पर्खिन सक्नुपर्छ
होइन थोरै टेक्निकल प्रब्लमले गर्दा उसको पनि आफ्नो क्राइटेरियाले गर्दाखेरि मल्ल आउन थोरै ढिलो भएको थियो होइन। त्यतिखेर उसले दुनियाँ भिडियो बनायो, 3-4वटा भिडियो बनाएर हाल्यो। त्यतिखेर उसले किन भन्न सकेन, उसको त दिदी रहेछ नि त। पछि त ऊ मेरो भाइ हो, ऊ बोल्दैन, ऊ मात्रै गर्छ, म्युटमै बस्छ, ऊ बोल्दैन भन्दै उसले त्यही दिदीले भनिरहेको थियो त।
हो र। उसको दिदी भाइ रहेछ अनि उसको दिदीलाई पनि माला लगाएर राख्नु पर्ला भोलि।
उसको त खुद भाइ रहेछ।
त्यसो
अनि म यसो भिडियो हेर्छु, जेबी लेजेन्ड साइडमा राखेर भाइहरू यता उति भन्दै पुरा धार्मिक गफ दिइरहेको थियो कि।
मेरो चाहिँ नराख्नु होला प्लिज है, मलाई कसैको भिडियो चाहिएको छैन, मलाई कसैको मेरो नाम चाहिँ नलिनु होला प्लिज, मलाई चाहिँ मन पर्दैन है त्यस्तो। त्यो यहाँ फोटो राखेर सुड्डीहरू त्यो फेम कमाउन आएका सुड्डीहरूले चाहिँ त्यो नाम लिए मेरो फोटो नराख, त्यो नाम पनि नले मेरो। मलाई के गर्छु म आफै गर्छु, तिमीहरूको त्यो चाहिएको छैन तिमीहरूको त्यो।
भोलि यस्तो भन्छ होला,
तारिफ गर्ने दुनियाँ गर्ने होइन क्या। जब गलत भइरहेको छ, तेरो खुदको भाइले उसलाई गलत गरेर भिडियो हालिरहेको छ भने त्यतिखेर हटाउन लाउनु चाहिँ किन सकिन तिमीले?
यस्तो भन्छ होला, यस्तो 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 भन्छ होइन कि, छोड न त्यो भिडियो, छोड न भिडियो हालेर के फरक पर्छ, त्यो भिडियो सिडियो कुरा नगर्नु, सुन न यसो भन्छ होला, भाइ मैले यस्तो भन्न खोजेको थिएन, तपाईँले यस्तो भन्नुभयो भन्छ बिचरा। त्यस्तो होइन, त्यो अलिकति भिडियो पनि खतरै त्यो गरेर त्यो अबदेखि चाहिँ त्यस्तो चाहिँ नगर्नु है प्लिज है, मलाई मन पर्दैन, मेरो त कस्तो बिल्ला लाग्छ त्यस्तो र त्यो ए त्यो नाम लिएको छ आफ्नो, त्यो भनेको खुल्लाम खुल्ला विचार राख्ने ठाउँ हो, त्यहाँ बार बार त्यो नाम लिनु पर्दैन के, थाहा छ? त्यो बार बार त्यो नाम लिएर चाहिँ यतातिरको त्यो एवाइजेको नाम लिएर अनि सपोर्ट गरे जस्तै पनि गर्ने, सपोर्टर आउँछन् भनेर त्यो सिम्प्याथी लिनु पर्दैन। तपाईँले आफ्नो विचार कुरा कन्ट्रोभर्सी भनेको चाहिँ उता तुलसाको, उता त्यो के भन्छ अरे रबिनाको कन्ट्रोभर्सी छ, नाम चाहिँ एवाइजेको नाम लिँदै उ गर्दै भिडियो बनाउँदै हाल्दै गर्दै गर्छ यार, किन लिनु पर्यो? उनीहरूसँग त्योसँग मतलबै छैन। मैले अझसम्म ब्रोड कसैको नाम लिएको छु? आफ्नो विचार राख्ने, आफ्नो अभिव्यक्ति राख्ने हो। नमुनाहरू। अनि हाम्रो नेपाली इनोसेन्ट दिदीबहिनीहरू अलिकति भन्दा बित्तिकै मक्कै पर्छ, पत्तै हाल्छ, अनि त्यता गइहाल्छ, ओहो ए भन्दा ओहो हो गर्छ, त्यसैमा बकिन्छ कि। त्यस्तो होइन नि, तपाईँ आफ्नो स्वतन्त्र विचार राख्दै हुनुहुन्छ भने, आफ्नो कुराहरू राख्दै हुनुहुन्छ भने कसैको नाम लिन जरुरी छैन। आफ्नो विचार राख्नु, विचार तपाईँको विचार मान्छेले कतिको मन पराउँछ, कतिको कुरा सही लाग्छ, त्यसले एनालाइसिस गर्छ कि कुराहरू भनेको, कसैको नाम लिनु पर्दैन।
फेरि हामीलाई आयुजेको आयुजेको पनि नभन्नु कि, हामी आयुजेको मान्छे पनि होइनौँ है, हामी स्वतन्त्र मान्छे हो, कसैको मान्छे कसैको ग्रुपको होइन नि।
हो होइन होइन, यस्तो हामी होइन, तपाईँले हो त्यो पनि भन्नुभएको थियो है, होइन प्लिज है, किन मेरो नाम चाहिँ किन नलिनु भने म के के बोल्छु, भोलिको दिन मैले गर्दा उनीहरूलाई असर नपरोस् होइन, मैले गर्दा त्यो नाम खराब नहोस्, त्यस्तो खालको विचार लिएर हिँड्छ। हामी आफ्नो विचारमा हिँड्ने, आफ्नो कुरामा हिँड्ने हो कि, हामीलाई कसको के त्यो भन्ने छैन। जो सही थियो, भाइ सही छ, उनीहरू सही छ, सही कुरालाई सपोर्ट गरेको, न कि आफ्नो भनेर सपोर्ट गरेको होइन। हिजोको दिनमा गाली पनि गरेको, हिजो गलत हुने बेलामा गाली पनि गरेको, र त्यो गालीले पनि धेरै फरक परेको छ, थाहा छ?
हिजो गलत होइन त,
कतिपय नमुनाहरू ब्रड खोलेर हे हे हामीलाई थाहा छ उनीहरूको सम्बन्ध के छ कस्तो छ भन्दै ब्रड खोल्दै होइन हिँड्ने, त्यस्तो खालको मान्छे होइन हामी। परेको बेलामा दिने हो, परेको बेलामा सपोर्ट गर्ने हो, परेको बेलामा गर्ने हो, परेको बेलामा गर्ने हो। तिमीहरू जस्तो त्यो गलतलाई सहीलाई सही, जे गर्दा पनि सही, जे गर्दा पनि होइन। खै उनीहरूले हामीलाई केही भने, हामीले चाहिँ उनीहरूलाई गाली गरे पनि स्टिल पनि हामीलाई सपोर्ट, हामीलाई मानिराखेको हुन्छ त उनीहरूले। सोध त गर, इनबक्समा को कनेक्ट छ, लेजेन्ड भनेको मान्छे को भनेर सोध त जाऊ। नमुनाहरू फोटो राख्दैमा, फोटो राखेर ब्रड चलाउँदैमा त्यो रियल हुँदैन बाबु नानीहरू, त्यो बुझ।
त्यो भिडियो देखेँ कि म त छक्क परेँ यार। दुईजनाको फोटो राखेको छ, बाबुहरू यताउति हजुरले यसो गरेको त्यसो गरेको छ भने हिजो तेरो भाइले फोटो हाल्दाखेरि मेरो भाइ हो ऊ बोल्दैन भन्दै त्यसैले छेउमा राख्न चाहिँ किन राखेको त?
छोडिदिउ न त्यसको।
माला लाएर चाहिँ होइन दाइ, लास्ट चित्त नबुझ्ने क्या, म हिजै माला लगाउँ कि जस्तो लागिरहेको थियो क्या।
होइन यस्तो के कस्तो कस्तो यस्तो मैले चाहिँ हेरेको थिएन, आज मलाई माला दिदीले सेयर गर्नुभएको थियो होइन। त्यस्तोहरूलाई प्रमोट नगर्नु माला दिदी, तपाईँले हामीलाई चिन्नु भएको छ होइन। माला दिदी पनि हामी पहिले जमानादेखि दादा यो सब फस्याएर जालमा पार्न खोजेको छ, ब्ल्याकमेल गरेको छ, सबै मिलेको छ। अनि इसानी सकले पनि के के साइको साइको कुरा गरिबस्छ हो, छ्या तिमीलाई त्यस्तो त्यो के के साइको साइको कुरा गरी नबस यार, छ्या छोडिदेऊ त्यो धेरै त्यो दिमाग मेन्टल त्यो धेरै सोच्नु हुँदैन के। के चाहिँ भएको छ यिनीहरू त पुरा अब फिल्मी त्यो के भन्छ अरे त्यो हरर त्यो एउटा सिनेमेटिक त्यो एउटा फिल्म हेर्दा हामीले कसले कसले मार्यो, कता के भयो, कसको के, हरर फिल्महरू हेर्छ नि, त्योहरू हेर्छ नि, सिरियल किलर फिल्महरू, त्यस्तै खालको कुरा गर्छ यो उसले। मलाई त खुसी लाग्यो नि बाबु त्यस्तो भिडियो देख्दा आँसु आउने। होइन दिदी, हाम्रो मन कमलो छ, तर त्यस्तो भिडियोहरूमा हामी आँसु होइन। त्यो कुराहरूमा आफ्नो यिनीहरू कस्तो भने अलिकति हामीले हिजोको दिनमा कुन वेमा बोलेको छ, अलिकति बोलेको छ, त्यस्तो मान्छेलाई हामीले प्रमोट गर्नु हुँदैन। म चाहिँ गर्दिनँ है, मेरो नाम लिएर मलाई सपोर्ट गर्यो भन्दैमा म चाहिँ वाह वाह भन्ने खालको मान्छे होइन।
माला दिदी पनि हामीसँगै हुनुहुन्छ, माला दिदीलाई थाहा छ नि, हिजो पढ्दाखेरि एकजना पनि मान्छे अगाडि आएको थिएन क्या।
मेरो ना
जतिखेर रियल्ली सपोर्ट चाहियो, जतिखेर रियल्ली गाह्रो भयो नि, कोही पनि थिएन क्या।
जहिले पनि त्यही त हो नि। ल जहिले पनि त्यही त हो नि। ल सुन, जहिले पनि त्यही त हो नि, अहिले मात्र हो र यार। हिजोको दिनमा अस्ति नै त्यो नेपाल उर्लेर आयो, त्यो बेलामा पनि कोही आएनन्। अनि पछि गयो, अहिले अस्ति अस्ति आमा आयो। हामीले त त्यो ए त्यो गऱ्यो त्यो गऱ्यो भन्न त जरुरी छैन कि, तर बताउनुपर्छ बेला बेलामा। हामीले त्यस्तो त्यो एसपी पुलिस जस्तो मान्छेलाई मलाई डर हुँदैन र? मैले कुनै पनि एसपी जस्तो मान्छेलाई मुख छाडेको छु, गाली गरेको छु, आइजा बोल भनेको छु। उसँग मेरो वाट्सएप नम्बर छ, उसले मलाई केस हाल्यो भने भोलि नै मलाई केस लाग्छ।
अरे यार पुलिसको अफिसर हो ऊ त, उसले चाह्यो भने 2 दिन इन्टरपोल लगाएर नेपालमा ल्याउन सक्छ। हिम्मत थियो कसैको बोल्ने? उसको टेक्निकल प्रब्लमले गर्दा 2 दिन ढिला आयो ऊ लाइभमा, 2-3 दिन ढिला आयो। उसले भिडियो बनाएर हाल्दा, दुनियाँ बनाएर हाल्दा, त्यतिखेर हाल्दाखेरि कोही बोल्यो फेरि? अलिकति न दम छ न केही छ, हावा जस्तो यार।
अनि फेरि अलिकति हामी बोल्दा बित्तिकै फेरि यिनीहरू फेरि पुरा आउँदो रहेछन्। फेरि बाहिरको मान्छेले यिनीहरूलाई गाली गर्दा चाहिँ केही फरक पर्दो रहेछ होइन, केही हुँदो रहेछ। अनि हामीले एउटा दुइटा शब्दहरू बोल्दा बित्तिकै यिनीहरू पुरा आउने होइन, अनि ऊहरू चलाउने।
रुसाले गयो त।
को गयो?
रुसा बहिनी छोरो।
अनि बिजी छ ऊ, काममा छ। त्यस्तो हुन्छ होइन। हामीले मैले चाहिँ त्यस्तो कसैलाई पनि त्यही भन्दैन, तर जे देखेको त्यही भनेको होइन। अब हिजोको दिनमा त्यो भन्ने त्यो सपोर्ट गर्यो भन्दैमा, त्यो गर्यो भन्दैमा वा वा भन्नै पर्छ भन्ने छैन, नराम्रो भन्यो भन्दैमा थुतु गर्नै पर्छ भन्ने पनि छैन कि। तर मान्छेले के बोलिरहेको छ, कुन आधारमा बोलिरहेको छ र किन बोलिरहेको छ भन्ने कुरा।
एउटा कुरो चाहिँ मलाई लागेको कुरो है, यो चाहिँ अब सबैको आफ्नो आफ्नो हुन्छ होइन। अब यो अस्ति सबै बन्द हुँदा एक्कासी टिकटक झ्याप्प टिकटक मात्र भयो, सबै नयाँ मान्छे आयो नि त, अनि यिनीहरू कन्फ्युज छन् क्या अब टिकटकमा के हो भनेर, त्यस्तो लाग्छ।
उसको फेरि छुट्टै छ दुनियाँ फेरि।
दाइ त्यो आमाको कन्ट्रोभर्सी आउँदाखेरि होइन, हामीले जतिखेर कल रेकर्ड बाहिर निकाल्यौँ नि, त्योभन्दा अगाडिसम्म एकजना बोलेको थिएन क्या, एकजना बोलेको थिएन। जब माहौल थोरै साम्य भयो अनि हामीले पेल्दै गयौँ नि, हाम्रो हात माथि भयो, हामीले पेल्न थालिसकेपछि अनि बुरुर च्याउ उम्रे जस्तो उम्रिरहेको के।
ठिक छ त, यहाँ ब्रोडमा सुन्ने अनि उता जाने, लाइभ खोल्ने, त्यही कन्टेन्ट चलाउने होइन।
यहाँ बसो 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 होइन, रेकर्ड गर्छन् कि कपीमा लेख्छन् कोनि पोइन्ट चाहिँ होइन। यिनीहरू त त्यो सुदेश लामा जस्तो टक्क कपीमा पोइन्ट सोइन्ट लेख्ने ओर्ने राख्ने, अनि गएर त्यही त्यही भन्ने। यो ब्रोडमा के के भनेको छ।
तल आभीसेक खड्का हाँस्दैछ नमुना, हाँस्छस् फटा हाँस्छस्।
सुध्राइ साला तिम्रो पनि घिचेर
तिम्रो पनि पैसा घिचेर त्यही मामाको के अरे भान्जाको पैसा खाएर अनि त्यही भान्जाको त्यो उसले चाहिँ फेम कमाएर गोर्खी खुकुरीमा नाचेर देश विदेश गएर ट्रेनमा तेतोरे बाबा देतो भनेर मागेर होइन।
साला त्यो समलिङ्गीलाई बिहे गरेर क्या, जब विदेश जानलाई होइन, त्यो समलिङ्गी त्यो भाइलाई बिहे गरेर होइन, केटी बनाएर राजा समालसँग के गरेको गर्नु चाहिँ खासमा हो।
के छ समीक्षा, तिम्रो खबर? दसैँमा कति दक्षिणा पायौ? दक्षिणा कति पायौ? हाम्रो त दक्षिणा जान्छ। के छ खबर तिम्रो? के अरे पोप्पो होइन, तिम्रो पोप्पो लाइफ, तिम्रो पोप्पो लाइफको खबर के छ सुनौ।
बोल्दैन त कोही पनि, के हो यस्तो। लेजेन्ड ब्रोको कुरो सुन है बारबरीहरू।
हामीलाई त कसैले दिँदैन दक्षिणा रे। किन दिँदैन? दिन्छ नि हो, दिन्छ दिन्छ, दक्षिणा दिनुपर्छ। यस्तो केटी मान्छेलाई दक्षिणा आउँछ, केटी मान्छेको दक्षिणा आउँछ, केटा मान्छेको दक्षिणा जान्छ, थाहा छ? अँ थाहा छ, थाहा छ, एक्ज्याक्टली हो। यस्तो हो के त्यो इसानी होइन, त्यो सही कुरा हो। किनभने त्यो आमालाई ल्याउनु जुन तरिकाले त्योहरू गर्नु भनेको त्यही देखाउनु नै त्यही हो कि।
त्यो त यिनीहरू परिवार नै मिलेको छ नि त हो। परिवार हिजोको दिनमा हामीले किन गाली गरेको, त्यही कारणले गाली गरेको रे मैले। यिनीहरूको परिवार पुरा मिलेको छ, उनीहरू त्यो खुसी छैन, त्यही भएर हो।
यस्तो हो क्या, उनीहरूको पनि त्यो एउटा कन्टेन्ट हो होइन, हो क्या, चलाउनु त्यो कन्टेन्ट उनीहरूलाई अब।
कहिले अनि कहिले सकियो भने हामीले ब्रोड चाहिँ कसरी चल्छ भन समीक्षा? साँचो कुरा यो एआई ब्रदरलाई लङ्का पठाउन यार।